प्रत्यक्ष रूपमा जानकारी दिनको लागि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रा खबरदाता अनिल रायमाझी जोडिसक्नु भएको छ। अनिल, तपाईँ अहिले डोलेश्वरमा हुनुहुन्छ, त्यहाँको अहिलेको अवस्था के छ? साउनको तेस्रो सोमबार आज र त्यहाँ भक्तजनहरूको उपस्थिति कस्तो छ, कसरी पूजा अर्चना भइरहेको छ, जानकारी गराउनुहोस् न।
सरोज, यति बेला हामी भक्तपुरको डोलेश्वर मन्दिरमा छौँ र डोलेश्वर मन्दिरमा बिहानदेखि नै भक्तजन तथा श्रद्धालुहरूको घुइँचो लागेको छ। विशेष गरेर आज श्रावण महिनाको तेस्रो हप्ता भएको कारणले गर्दाखेरि पनि विशेष भिडभाड चाहिँ यहाँ देख्न सकिन्छ। सोमबारको दिन आज विशेष गरेर मानिसहरूको बाक्लो उपस्थिति रहेको छ। जुन रूपमा जुन सङ्ख्यामा मानिसहरूको उपस्थिति रहेको छ, यो खालको चाहिँ नि आकलन हामीले पनि गरेका थिएनौँ आउँदै गर्दाखेरि, किनभने भक्तपुरको डोलेश्वर मन्दिर भनेको अलिकति टाढो स्थानमा पर्ने भएको कारणले गर्दाखेरि मान्छेलाई आवत जावत गर्नका लागि र यहाँसम्म पुग्नका लागि सडक हुँदै जानुपर्ने भएको किसिमले र सडकको अवस्था पनि त्यति साह्रो राम्रो नभएको कारणले गर्दाखेरि पनि भक्तजनहरूको भिडभाड कमै हुन्छ भन्ने आकलन गरिएको थियो। लगभग लगभग सुनसान जस्तै हुन्छ कि भन्ने आकलन गरिएको थियो। तर यहाँ एकदमै धेरै बाहिरी तथा आन्तरिक पर्यटकहरूको चाहिँ उपस्थिति रहेको छ र अहिले हामी ठ्याक्कै पश्चिमपट्टिको गेटमा अवस्थित छौँ र विशेष गरेर यहाँ आवत जावत गर्ने व्यक्तिहरूलाई अलिकति सहज होस् भन्ने हेतुका साथ चाहिँ पूर्वपट्टिको गेट र पश्चिमपट्टिको गेट बाट चाहिँ मानिसहरूको आवत जावतमा सहज रूपमा चाहिँ आवत जावत गराउनका लागि खुला गरिएको छ। त्यस्तै पूर्वपट्टिको स्थान हुँदै आउँदाखेरि चाहिँ विशेष गरेर आउने व्यक्तिहरू या दर्शनका लागि आउने व्यक्तिहरूलाई पूर्वपट्टिको क्षेत्र हुँदै आउनका लागि आग्रह गरिएको छ। त्यस्तै पश्चिमपट्टिबाट चाहिँ अन्य विविध व्यक्तिहरूलाई दर्शन गरेर फर्किने व्यक्तिहरूको लागि त्यो व्यवस्थापन मिलाइएको अवस्थाहरू रहेछ। विशेष गरेर पूर्वपट्टिको स्थानतर्फ विभिन्न पार्किङको व्यवस्थापनहरू गरिएको छ। त्यस्तै विशेष गरेर चाहिँ आउने र जाने दुवै बाटो चाहिँ फरक फरक बाटोहरू चाहिँ ट्राफिक व्यवस्थापन पनि गरिएको, सडक व्यवस्थापन त्यही अनुसारले चाहिँ गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ।
के डोलेश्वरसम्म पुग्ने सडकको अवस्था चाहिँ एकदमै खराब हो अहिले अनिल?
र विशेष गरी एकदमै धेरै भिडभाड लागेको छ यहाँ। पानी
डोलेश्वर पुग्ने सडकको अवस्था खराब अवस्थामा छ अहिले?
सडकको पक्कै पनि दुई वर्ष अगाडिको यहाँको अवस्था हेर्दाखेरि सडकमा केही अलिकति मर्मत व्यवस्थापन भएको हो कि जस्तो देखिन्छ। तर पनि अहिले श्रावणको महिनामा पानी झरी परेको कारणले गर्दाखेरि शाखा रोडहरू, शाखा सडकहरू चाहिँ विशेष गरेर खाल्डाखुल्टी रहेको र अलिकति अप्ठ्यारोहरू चाहिँ नि त्यस्तै खालका चाहिँ नि अवस्थाहरू देख्न सकिन्छ। विशेष गरेर आउँदाखेरि अलिक सहज चाहिँ पक्कै पनि हुँदैन र आवजावत गर्नका लागि सडकहरू पनि अलिकति साँघुरो र खाल्डाखुल्टी बेसी भएको कारणले गर्दाखेरि अलिकति आवत जावत गर्नका लागि चाहिँ समस्या रहेको छ। तर पनि ती समस्याको बावजुद पनि दर्शनार्थीहरूको चाहिँ बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। र अहिले पानी पनि परिरहेको छ। पानी परेको अवस्थामा पनि दर्शनार्थीहरूको बाक्लो उपस्थिति रहेको छ र पूजाआजामा नै व्यस्त रहेका छन् दर्शनार्थीहरू। हामी यहाँ उपस्थित विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयत्न गर्दैछौँ।
के भन्नु बाबु?
कहाँबाट आउनुभयो तपाईँ?
बुटोलबाट।
बुटवलबाट?
हजुर,
डोलेश्वर मन्दिर दर्शन गर्नकै लागि आउनुभयो?
दर्शन गर्नलाई छोरा हो, यिनी छोरा।
परिवारसहित आउनु भएको छ?
हजुर,
यो पहिलोचोटि आउनुभएको कि कति पहिला अगाडि आउनु भएको थियो कि पहिलोचोटि हो?
पहिल्यैचोटि हो यहाँ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो बेसरी। उहाँ केदारनाथ पुग्न नसके पनि यहाँ दर्शन गरौँ भनेर यहाँ त
केदारनाथको शिर भनिन्छ नि त डोलेश्वर मन्दिरलाई, होइन?
सेरी यहाँ पुच्छर उहाँ भने दर्शन गर्न उहाँ सके त भाग्य जो भयो, नसके यहाँ भए पनि गरौँ भनेर।
सहज रूपमा गर्नुभयो? अब लाइन कति धेरै बस्नुभयो, कति बेर बस्नुभयो लाइन?
एक घन्टा लाइन बसियो।
बिहानै आउनुभयो?
बिहानै घरबाट त त्यहाँ माथिबाट त बिहानै हिँडेको, 4 बजे हिँडेको थियौँ।
के छ त, के माग्नुभयो त आज चाहिँ नि दर्शन गरिरहँदा?
के माग्ने अब ज्यान निरोगी होस्, शल्यरी मर्न पाऊँ, छोरा नातिलाई राम्रो होस्, त्यही हो।
त्यो गरेपछि यो यहाँ आएर दर्शन गरेपछि त्यो पुरा हुन्छ भन्ने विश्वास छ।
हजुर, हस्।
हस्, धन्यवाद छ यहाँलाई।
कहाँ हो बाबुको घर?
थोरै कुराकानी गरौँ, आउनुहोस्। कहाँबाट आउनुभयो तपाईँ?
ए हामी ठिमीबाट।
छिमेकीबाट। यहाँको शुभ नाम? शुभ नाम?
राजु श्रेष्ठ।
राजु श्रेष्ठ। यो तपाईँ छिमेकै हुनुहुँदो रहेछ।
अहिलेको अवस्था कस्तो छ, यो मन्दिरको अवस्था कस्तो छ, यहाँ उपस्थित मानिसहरूको आवत जावत कस्तो छ, पहिला हेरिकन अलिक बढ्या हो कि कम भएको हो कि के बुझ्नु भएको छ?
पहिलाभन्दा त अब धेरै भइरहेछ त, प्रगति भइरहेछ। मन्दिरहरू राम्रो राम्रो अहिले पहिलाभन्दा धेरै निर्माणहरू राम्रो भइरहेछ। दान दक्षिणा दिने मान्छेहरू पनि थुप्रो भेटियो।
यहाँको मुख्य आकर्षण चाहिँ के हो खासमा?
यहाँको मुख्य आकर्षण भनेकै यही मन्दिरै जस्तो लाग्यो मलाई।
मन्दिर त भइहाल्यो होइन, यसमा चाहिँ नि ऐतिहासिक मन्दिर हो यो, केदारनाथको शिर भनिन्छ होइन। मानिसहरू अलिकति बढी नै देखिरहेको छु मैले।
अहिले अब श्रावण महिना हो, अहिले सोमबारको दिन भिड हुन्छ यहाँ जहिले पनि। अब अघि पछि त हामी पनि आउँदैन, सोमबार भएर आएको हो।
सोमबार चाहिँ आउनुहुन्छ आज, तेस्रो हप्ता भर्खरै आउनु।
हजुर,
पहिलाभन्दा यहाँ चाहिँ अलिकति व्यवस्थापनमा के देख्नुभयो त? यहाँ राम्रो व्यवस्थापन भइरहेछ कि फोहोर मैला व्यवस्थापनदेखि लिएर अन्य विविध कुराहरू?
धेरै राम्रो भइरहेछ नि पहिलाभन्दा त। पहिला अब यो निर्माणहरू छैन, अब ठाउँ ठाउँमा यो अब विभिन्न राम्रो त्यो मन्दिरहरू राम्रो भएछ। पहिला
आउनका लागि सडक व्यवस्थापन चाहिँ अलिकति गाह्रो रहेछ है, सडक चाहिँ खाल्डाखुल्डी बेसी रहेछ
अलिअलि छ, तैपनि अहिले अन्यभन्दा त राम्रै देख्छु अहिले, राम्रै छ।
पहिलाभन्दा राम्रो।
अब धेरै राम्रो भयो नि, अब बिस्तारै बिस्तारै राम्रो हुँदै आउँछ नि होइन।
हस्, धन्यवाद। र विशेष गरेर आज यहाँ ऐतिहासिक पाटोलाई हेर्ने हो भने सन् 2009मा भारतमा रहेको केदारनाथको मुख्य पुजारीले चाहिँ नि आधिकारिक रूपमा डोलेश्वर, नेपालको यो भक्तपुरमा रहेको डोलेश्वर मन्दिरलाई आधिकारिकता दिएका थिए। विशेष गरेर चाहिँ केदारनाथलाई एक किसिमको चाहिँ नि केदारनाथको शिर भनेर पनि त्यही आधिकारिक दिइसके पछाडि, आधिकारिक धारणा दिइसके पछाडि चाहिँ केदारनाथको शिर भनेर यो मन्दिरलाई आधिकारिक रूपमा चिनिने गरेको छ। र सन् 2009देखि प्रचुर मात्रामा चाहिँ विशेष गरेर प्रचार प्रसार पनि त्यही अनुसारले भइरहेको अवस्थाले चाहिँ बाहिरी तथा आन्तरिक पर्यटकहरूको चाहिँ एउटा आकर्षणको थलो बनेको छ। र यहाँ उपस्थित विभिन्न भक्तजनहरूसँग कुराकानी गरिरहँदाखेरि सहज रूपमा यहाँ चाहिँ दर्शन गर्ने वातावरण मिलेको र सहज रूपमा दर्शन गर्न पाएको र यहाँ आउँदाखेरि सबै श्रद्धालुहरू भक्तजनहरू खुसी मुद्रामा चाहिँ उहाँहरू फर्किरहनु भएको छ। विशेष गरेर बिहानैदेखि लाइन लागेको, बिहानैदेखि भगवान्को दर्शन गर्नका लागि लाइन लागेको भन्ने खालको उहाँहरूले जानकारी दिनुभएको छ। विशेष गरेर।
अनिल, धन्यवाद, धेरै धन्यवाद यहाँलाई जानकारी।